उम्मेदवारहरूले आफ्नो नाम दर्ता गर्नुभएको छ। त्यसमा 3089 जना पुरुष उम्मेदवार हुनुहुन्छ भने 396 जना महिला उम्मेदवार हुनुहुन्छ र एकजना चाहिँ अन्य समूहको गरेर 3486 उम्मेदवारहरूले आफ्नो नाम दर्ता गर्नुभएको छ। र अब यो दर्ता प्रक्रियामा निर्वाचन आयोगले विगतदेखि नै अलिकति तयारीको व्यवस्थापन गरेको थियो। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतज्यूहरूको कार्यालयमा उम्मेदवारहरूले आफ्नो नाम दर्ता गराउन पाउनुहुन्थ्यो र हिजोको वातावरण, हिजोको चाहिँ उत्साह, हिजोको चाहिँ राजनीतिक दल र उम्मेदवारहरूले देखाउनु भएको संयमता र शान्ति सुव्यवस्था हेर्दाखेरि साह्रै चाहिँ एउटा राम्रो वातावरणमा, शान्तिपूर्ण वातावरणमा यो उम्मेदवारको मनोनयन दर्ता कार्यक्रम सम्पन्न भएको छ। यसले के देखाउँछ भने हामीले निर्वाचन घोषणा भएदेखि नै निर्वाचन आयोगले भन्दै आएको कुरा, हामी स्वच्छ, स्वतन्त्र, निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्छौँ र तोकिएको मितिमा निर्वाचन सम्पन्न हुन्छ भनेर निर्वाचन आयोगले भनेको कुरालाई हिजो देखाउनु भएको चाहिँ आम मतदाता लगायत उम्मेदवारहरूले देखाउनु भएको संयमता, देखाउनु भएको चाहिँ शान्तिपूर्ण स्थिति, त्यो कारणले अब निर्वाचन फागुन 21 गते यही तरिकाले सम्पन्न हुन्छ भन्ने कुरामा आयोग विश्वस्त भएको छ।